तपाईँले घर निर्माण गर्नको लागि डिजाइन गर्नुभन्दा पनि पहिल्यै एकजना डिजाइनर अथवा इन्जिनियर वा अमिन गएर तपाईँको फिल्डको चाहिँ मेजरमेन्ट गर्ने, त्यहाँको ल्यान्ड कन्डिसन अब्जर्भ गर्न किन जरुरी छ? तपाईँले घर बनाउँदा प्लानिङ गरेर जग खन्नेदेखि फिनिसिङसम्मको काम सकेर ह्यान्डओभरसम्मको सम्पूर्ण प्रक्रियालाई समेटेर हामीले एउटा नयाँ सिरिज ल्याएको छौँ। यसमध्ये आज तपाईँले चाहिँ अब फिल्ड भिजिट अथवा त्यहाँको ल्यान्ड कन्डिसन अब्जर्भ चाहिँ कसरी गरिन्छ र किन गरिन्छ भन्ने बारेमा यो पार्ट 2 मा हेर्न सक्नुहुन्छ। तपाईँले अब घर निर्माणको लागि डिजाइन गर्नुभन्दा पनि पहिला अब तपाईँको जग्गाको प्लटमा गएर त्यहाँ चाहिँ अब जग्गाको कन्डिसन कस्तो छ, वरिपरि चाहिँ अब त्यहाँ कस्तो खालको घरहरू बनेको छन्, त्यो जग्गामा अब स्लोप कति छ, साथै अब त्यहाँ हाई टेन्सन लाइन अथवा अन्य राजकुलो खोला खोल्साहरूको अवस्था के छ वा विभिन्न अन्य समस्याहरू जुन चाहिँ अब फिल्डमा देखिने नक्सामा नदेखिने, यस्तोको लागि चाहिँ त्यहाँ अब्जर्भ गर्नको लागि त्यही प्रत्यक्ष नै गएर एकजना इन्जिनियरले चाहिँ हेर्नुपर्ने हुन्छ। र त्यसपछि अब त्यहाँ यदि कुनै खालको इस्यु छैन, सार्वजनिक जग्गाहरू नपर्ने अथवा प्रति जग्गा नपर्ने यस्तो छ भने त्यहाँ मेजरमेन्टको काम गरिन्छ। र अब मेजरमेन्ट गर्दा नर्मल रेगुलर खालको प्लट छ, सानो प्लट छ, मिलेको छ भने त्यहाँ अब नर्मल्ली मेजरिङ टेपले नै नापेर त्यहाँ मेजर गर्न सकिन्छ। तर अब यदि त्यहाँ चाहिँ धेरै कुनाहरू छन्, नमिलेको जग्गा भिरालो छ अथवा स्टेपमा छ भने त्यहाँ चाहिँ अब हामीले टोटल स्टेसनको प्रयोग गरेर त्यहाँको जुन साइटको मेजरमेन्ट हुन्छ त्यो लिन सकिन्छ। र अब त्यहाँको सम्पूर्ण डाटाहरू लिइसकेपछि त्यहाँ नाप्दा मेजर गर्दा कति आएको छ त्यसलाई चाहिँ अब नक्सासँग भेरिफाई गरिन्छ। नक्सामा वा लाल पूर्जामा भन्दा त्यहाँ कम क्षेत्रफल पनि आउन सक्छ। त्यसैले अब त्यहाँ चाहिँ जुनमा कम क्षेत्रफल छ त्यहीलाई आधार मानेर पछि डिजाइन गर्न सकिन्छ। यदि अब त्यहाँ केही गरी लाल पूर्जामा हेर्दा 4 आना छ, तर अब त्यहाँ फिल्डमा मेजर गर्दा चाहिँ 4 आना भन्दा कम आयो भने पछि अब तपाईँले लाल पूर्जा अनुसार 4 आनाको लागि डिजाइन गर्दा पछि अब फिल्डमा लगिसकेपछि त्यो तपाईँले बनाएको डिजाइन त अट्दैन। त्यसैले यो कुरामा पनि तपाईँले विशेष ध्यान पुर्याउनु पर्छ। र यसरी अब त्यहाँ फिल्डमा भएको सम्पूर्ण मेजरमेन्ट, एरिया मेजरमेन्ट गरिसकेपछि त्यही अनुसार नै हाम्रो अब डिजाइनरलाई दिइन्छ। साथै अब त्यहाँ भएको सम्पूर्ण छिमेकीहरूको घरको अवस्था कस्तो छ, त्यहाँ जग्गाको अवस्था कस्तो छ, यसलाई पनि अब त्यहाँ डिजाइनरले नै हेरिसकेपछि अब तपाईँको घरको डिजाइन चाहिँ त्यही अनुसार अगाडि बढ्छ। र यो थियो हाम्रो घर निर्माण सम्बन्धी सिरिजको एपिसोड 2। यसपछि तपाईँले अब पार्ट 3 मा चाहिँ आर्किटेक्चरल 2D, 3D अथवा इन्टेरियर डिजाइनमा चाहिँ के के कुरामा ध्यान दिने यसको बारेमा हेर्न सक्नुहुन्छ। त्यसैले तपाईँको अब यसबारे केही प्रश्न छन् भने त्यो कमेन्टमा राख्नुभयो भने त्यसको उत्तर पनि ल्याउनेछौँ, अथवा तपाईँको कुनै प्रश्न छैन भने कमेन्टमा डिजाइन लेख्न सक्नुहुन्छ।